शिक्षा समाजको मेरुदण्ड हो। यही मेरुदण्डलाई मजबुत बनाउने शिक्षकहरू अहिले आफ्नै अधिकारको रक्षा गर्न सडकमा उत्रिएका छन्। विद्यालय शिक्षा ऐन तत्काल जारी गर्नुपर्ने मागसहित देशभरका शिक्षकहरू काठमाडौँका सडकमा भेला भएका छन्। काठमाडौँ जाउँ अभियान अन्तर्गत देशभरका शिक्षक कर्मचारीहरू माइतीघरदेखि बानेश्वरसम्म नाराबाजी गर्दै अनिश्चितकालीन शैक्षिक आन्दोलनमा होमिएका छन्। सम्पूर्ण शिक्षा प्रणालीको सुधारको लागि आवाज उठाउँदै शिक्षकहरू अब शिक्षाको भविष्य बचाउन सडकमा छन्। सरकारले गरेको 7 बुँदे सहमति कार्यान्वयन नभएपछि आफ्नो हक र अधिकार सुनिश्चित गर्न उनीहरू सङ्घर्षरत छन्। संसदको ढिलासुस्ती र ऐन जारी नगर्ने अन्यलले शिक्षकहरूलाई गर या मरको अवस्थामा पुर्याएको छ। देशभरका शिक्षक कर्मचारीहरू काठमाडौँका सडकमा उत्रिएका छन्। काठमाडौँ जाउँ अभियान अन्तर्गत देशभरका शिक्षक कर्मचारीले माइतीघर बानेश्वरका सडकमा भेला भएर अनिश्चितकालीन शैक्षिक सडक आन्दोलन सुरु गरेका छन्। शिक्षा ऐन तत्काल जारी गर्नुपर्ने माग राख्दै देशभरका शिक्षक सडक आन्दोलनमा उत्रिएका छन्। चैत 7 गतेदेखि 15 गतेसम्म शिक्षा तथा मानव स्रोत विकास केन्द्र सानोठिमी भक्तपुरमा रिले अनसनमा रहेका शिक्षक आजदेखि भने सडक आन्दोलनमा आएका हुन्। माइतीघरदेखि नयाँ बानेश्वरसम्म नाराबाजी गर्दै उनीहरूले शिक्षकलाई ढाँट्न पाइँदैन, संसद अधिवेशन चालू गर, शिक्षा ऐन जारी गर जस्ता माग राखेका छन्। सडक केन्द्रित आन्दोलन अनिश्चितकालीन रहेको नेपाल शिक्षक महासंघले जनाएको छ। संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा दफावार छलफलका क्रममा रहेको विद्यालय शिक्षा विधेयकलाई चाँडोभन्दा चाँडो ऐनको रूप दिनुपर्ने उनीहरूको माग छ। ऐनमा शिक्षकसँग यसअघि भएका सहमति हुबहु कार्यान्वयन हुनुपर्ने माग उनीहरूले राखेका छन्। संसदको हिउँदे अधिवेशन अन्त्य भइसकेकाले शिक्षकहरूको माग अन्यलमा परेको छ। यसअघि गएको असोज पहिलो साता भएको शिक्षकको 5 दिने सडक आन्दोलनपछि सरकारसँग 7 बुँदे सहमति भएको थियो। विद्यालय शिक्षा ऐन जारी नहुँदासम्म हुने आन्दोलनमा देशभरका 4 लाख बढी शिक्षक कर्मचारी सहभागी हुने महासंघको दावी छ। त्यसका लागि 77वटै जिल्लाका शिक्षक कर्मचारीलाई सर्कुलर समेत जारी गरिएको थियो। महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले देशभरिका शिक्षक कर्मचारी माइतीघर खण्डमा जुलुस सभा गर्ने र सिंहदरबारलाई बिउजाउने बताएका छन्। नेपाली शिक्षा क्षेत्र शिक्षक, विद्यार्थी, कर्मचारी मर्कामा रहेको भन्दै त्यो मर्काको समाधान जारी हुने विद्यालय शिक्षा ऐनसँग जोडिएकाले ऐन जारी गरेर मर्कालाई सम्बोधन गर्नुपर्ने बताएका छन्। उनले दिनदिनै माइतीघर मण्डलादेखि बानेश्वरमा आन्दोलन गर्ने र दिनदिनै सिंहदरबारको सातो खाने बताएका छन्। उनले आफूहरू गर या मरको स्थितिमा रहेको भन्दै व्यक्तिकै नछोड्न बताएका छन्। यसअघि आन्दोलनबारे जानकारी दिन मंगलबार आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष सुवेदीले संसदमा छलफलमा रहेको विद्यालय शिक्षा विधेयक यथाशीघ्र जारी गर्न माग सहित आन्दोलन थालिएको बताएका थिए। अब हरेक दिन बिहान 11 बजेदेखि 4 बजेसम्म माइतीघर बानेश्वर सडक खण्डमा भेला भएर प्रदर्शन गर्ने कार्यक्रम रहेको अध्यक्ष सुवेदीले बताएका छन्।